नमस्कार। हामी श्रीस्वस्थानी व्रतकथा निरन्तर यहाँहरूलाई सुनाइरहेका छौँ। श्रीस्वस्थानी व्रतकथा हाम्रो आफ्नो स्थानको कथा, नेपालको मौलिक कथा र नेपालको मौलिक शास्त्र। यो नेपालको मौलिक शास्त्र भएको हुनाले यसको मौलिकतामा नै हामीले प्राथमिकता दिनुपर्ने हुन्छ। त्यसै प्राथमिकतालाई आधार मानेर हामीले यहाँहरूलाई श्रीस्वस्थानी व्रतकथा सुनाइरहेका छौँ। श्रीस्वस्थानी व्रतकथा सुन्नु पूर्व आउनुहोस् पुष्पाञ्जली गरौँ। यं ब्रह्म वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। श्रीस्वस्थानी व्रतकथाको हामीले सातौं अध्याय पर्यन्तका कथाहरू यहाँहरूलाई सुनाइसकेका छौँ। सातौं अध्याय पर्यन्तमा आउँदा नेपालको सामाजिक परिस्थिति, नेपाली मौलिकता, नेपाली सांस्कृतिकता र सामाजिकताको एउटा ज्वलन्त भावसँग जोडिएर सतीदेवी विवाह प्रसङ्ग र सतीदेवी विवाह भएर कैलाश पर्वतमा गइसकेपछि महादेवले आफ्नो झुप्रो घर देखाएको प्रसङ्ग, त्यसपछि जुवा खेलेर बसेको प्रसङ्ग, यता दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्ने परम इच्छा भएर आफ्नी श्रीमती वीरणीसँग भनेर सोही अनुसार यज्ञ आरम्भ गरिएको र यज्ञ आरम्भ भइसकेपछि सम्पूर्ण देवगणहरूलाई बोलाइसकेपछि महादेवलाई नबोलाइएका प्रसङ्ग र सतीदेवीले आफ्ना माइतीबाट नारदले खबर लिएर आइसकेपछि माइती जान ढिपी गरेको प्रसङ्ग। यो ढिपी गरेको प्रसङ्गलाई हामीले नेपालीकरण नगरिकन हेर्दाखेरि नेपालको सामाजिक रीतिरिवाजसँग जोडिएको प्रसङ्ग पनि श्री स्वस्थानीमा हामीले पाउन सक्दछौँ। सतीदेवीले माइत जानको लागि ढिपी नगरेको भए वा यज्ञ हेर्न जाने इच्छा नगरेको भए सायद दक्ष यज्ञमा शिव यज्ञका गणहरूद्वारा विध्वंस गरिने अवस्थाहरू आउन थिएनन्। दक्षका गणहरू र शिवका गणहरूका बीचमा भएको भयङ्कर युद्ध प्रसङ्ग र युद्धमा विष्णुले शिवका तर्फबाट लडेका प्रसङ्गहरू पनि हामीले अगाडिपट्टि सुनाइसकेका छौँ। विष्णुले स्वयं देवाधिदेव महादेवको सारा लीला चर्तीकला सारा कुराहरू बुझेर पनि, चरित्रलाई बुझेर पनि सोही अनुसार उहाँका गण वीरभद्र र भद्रकालीसँग भयङ्कर युद्ध गर्नु र युद्धले त्राही त्राही अवस्थाहरू सृजना हुनु र त्यो सृजना हुने क्रम सँगसँगै जति पनि यज्ञका अवशिष्ट भावहरू छन् ती सबै विध्वंस भएर सकिनुका प्रसङ्गहरू हामीले यहाँहरूलाई सुनाएका छौँ। हामी आज आठौँ अध्यायबाट श्रीस्वस्थानी व्रतकथा प्रारम्भ गर्दैछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि त्यहाँ बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू हाहाकार गर्दै दसैँ दिशातर्फ भागी आपसमा कुरा गर्न लागे। वीरभद्र र महाकालीले, वीरभद्रले विशेष गरी विष्णुको चक्र नै खोसिदिएपछि त्यहाँबाट चक्र चाहिँ खोसेर वीरभद्रले सक्नेछन्, विध्वस्त गर्नेछन् भन्ने थाहा पाइसकेपछि विष्णु भागेका छन्। त्यो भागेको प्रसङ्गबाट जोड्दा हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भएर भागे। त्यहाँ बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गर्दै दसैँ दिशातर्फ भागे, आपसमा कुरा पनि गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने स्वयं नारायण जस्ताको सुदर्शन चक्र पनि व्यर्थ भइसक्यो। जुन चक्र लिएर विष्णु खडा हुँदा महादेवलाई समेत टेकिन सक्नुहुन्थ्यो, त्यस्ता नारायण पनि अन्तर्ध्यान भई भाग्नुपर्ने अवस्था आयो। हामीहरूको पराक्रमले के गर्न सक्ला र? तस्मात् आफ्नो ज्यान बचाउनु बेस छ भनी सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दशदिक्पालहरू आफ्नो ज्यान बचाई भाग्दा भए। त्यस्तो अवस्थादेखि काल जस्ता वीरभद्र आगो जस्तो भएर रिसले जिब्रो काढी नागले श्वास झिके झैँ सुस्केर हाली वर्षाको मेघ झैँ गर्जी जाई लागि दक्षको टुप्पी समातेर भन्न थाले, हे पापिष्ट दक्ष, तैँले श्री महादेवलाई बहुतै निन्दा गरिस्, हेला पनि गरिस्, आफ्नी छोरीलाई पनि मारिस्। तँ जस्तो पापीहरू कोही पनि छैन। त्यो बौलाहा महादेवलाई नडाकी मलाई के होला र भनिस्। नारायण आदि सबै मेरा ज्वाइँहरू छँदैछन्। त्यो अनुहार नपरेको दिगम्बर घिनलाग्दो महादेवलाई नराखी मलाई के होला र भनी त्रिभुवनका मालिकलाई निन्दा गरिथिस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तिनीहरूसँग गुहार मागी आफ्नो ज्यान बचा। तेरो यज्ञ विनाश शङ्कर कसरी पुरा हुन्छ? अब तँलाई पनि यस यज्ञमा होम्न सक्यौँ भने हामीले शङ्करको आज्ञा पुरा गरेको ठान्नेछौँ। हामीलाई सन्तुष्टि पनि त्यसै बेला हुनेछ। यसरी महावीर वीरभद्रले नाना तरहले गाली गर्दै दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए। दुष्टको संहार गरेको देखि महाकाली लगायत 64 योगिनी, नन्दी, भृङ्गी, प्रमथगण, विषमज्वर, भूत प्रेत र पिशाचहरूले एक स्वर गरी धन्य धन्य वीरभद्र, शिवनिन्दा गर्ने दक्षको नाश गर्यौ, तिमी जस्तो बलियो त्रिभुवनमा कोही पनि छैन भन्दै वीरभद्रको प्रशंसा गरे। शिवको निन्दाको प्रसङ्ग आउँदाखेरि हामीले हाम्रो समाजमा आफूभन्दा ठुला, आफूभन्दा विशिष्ट विशिष्ट व्यक्तिहरू, विद्वज्जनहरू र सम्मान गरिनुपर्ने व्यक्तित्वहरू कसैको पनि निन्दा गर्नु हुँदैन। निन्दा गर्यौँ भने हामी दक्ष हुन्छौँ, दक्ष प्रजापति जस्तो हुन्छौँ। जसले समाजलाई सुसञ्चालन गरेको छ, जसले समाजलाई मार्ग निर्दिष्ट गरेको छ, जसले सारा चराचर जगतको अवस्थालाई सञ्चालन गरेको छ, त्यस्ताहरूको निन्दामा आफ्नो समय र शब्द खेर फाल्नु हुँदैन। जसले खेर फाल्ने गर्दछ तिनीहरूको दक्ष प्रजापतिको जस्तै गरी अन्तिम अवस्थाहरू आउनेछन्, फरक प्रकारको जुनीमा जानुपर्ने अवस्था आउनेछ। यो एउटा प्रतीकात्मक अवस्थिति पनि हो यहाँबाट। त्यसपछि दक्ष प्रजापतिकी पत्नी बिरणी पनि सँगै थिइन्। महावीर वीरभद्रले नाना तरहले गाली गर्दै दक्ष प्रजापतिको शिर छुट्याइदिए, यज्ञमा होमिदिए। दुष्टको संहार गरेको देखि महाकाली लगायत 64 योगिनी, नन्दी, भृङ्गी, प्रमथगण, विषमज्वर, भूत प्रेत र पिशाचहरूले एक स्वर गरी धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गर्यौ, तिमी जस्तो बलियो त्रिभुवनमा कोही पनि छैन भन्दै वीरभद्रको प्रशंसा गरे। त्यसपछि दक्ष प्रजापतिकी पत्नी बिरणी आफ्ना पतिको शिर वीरभद्रले छुट्याई यज्ञकुण्डमा होमेको देख्दा हुरीले ढालेको रुख झैँ भूमिमा ढली मूर्छा परिन्। केही क्षणपछि चेत आयो, शोक गर्न लागिन्, हे स्वामी, हा स्वामी, मलाई यस्तो अवस्थामा पारी अनाथ बनाई तपाईँ कहाँ जानुभयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा हजुरको यस्तो हाल भयो, हजुरले भुल गर्नुभएको हो। अज्ञानले शिवलाई निन्दा गर्दा हजुरको प्राण गयो, मेरो पनि यस्तो हाल भयो, यस्तो अवस्था भयो। यस्ता तरहले बिलौना गर्दै गर्दै वीरभद्रका नजिकमा गई बिरणी प्रार्थना गर्दछिन्, बिलौना गर्दछिन्। प्रार्थना चाहना हो, आशा हो, माग हो, याचिका हो। बिरणीले जसरी वीरभद्रसँग याचना गरिन्, त्यसै गरी हामीबाट पनि गल्ती भइसकेको अवस्था छ, काम बिग्रिएको अवस्था छ भने भगवतप्रति याचना गर्नुपर्दछ, प्रार्थना गर्नुपर्दछ र प्रायश्चित गर्नुपर्दछ। यसको बिम्बात्मक अर्थ यही नै हो। बिलौना गर्दै गर्दै वीरभद्रका अगाडि नजिकमा गएर बिरणी भन्दछिन्, हे ईश्वर, हे वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, तिनलाई ज्ञान पनि थिएन। यस्ता मूर्खलाई नाश गरेर तपाईँको के बढाइ होला र? मलाई विधवा नबनाउनुहोस्, स्वामी वरदान दिनुहोस्, मेरा स्वामीलाई जियाई मेरो उद्धार गरिदिनुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्नु योग्य छैन। विषकै बिरुवा भए पनि आफूले रोपेर आफैले उखेल्नु ठिक छैन। सृष्टि स्थिति संहार गर्ने पनि तपाईँ, महारुद्र पनि तपाईँ, आदि देवता पनि तपाईँ, आदि पुरुष पनि तपाईँ, ब्रह्मा विष्णु पनि तपाईँ, तपाईँभन्दा ठुलो कोही पनि छैन। तपाईँको महिमा वर्णन गर्न म के सकौँली र? हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिका सबै अपराध क्षमा गरी जियाइदिनुहोस्, बचाइदिनुहोस्। यस्ता तरहले बिरणीले आर्तनाद गरेको इन्द्रादि देवताहरूले सुनेर आकाशबाट पुष्पवृष्टि गर्दै भन्न लागे, हे वीरभद्र, ती दक्ष प्रजापतिलाई जियाएर वीरणीलाई सन्तुष्टि दिनुहोस्। यस्तो सुनि वीरणीले पनि अत्यन्त शोक गरेको देखि वीरभद्रको मन पग्ल्यो। वीरणीको मुख हेरी भन्न लागे, हे वीरणी, तिमीले गरेको स्तुतिबाट म खुसी भएँ। तिमीलाई स्वामी वर दिन्छु। तिम्रो स्वामीको शिर मैले यज्ञकुण्डमा होमिसकेको हुनाले यज्ञमा बलिदान दिएको बोकाको टाउको जोड्याई दियाइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गर्यो। जसले जगदीश्वरको निन्दा गर्छ त्यो पशु हो, तसर्थ पशुको टाउको त्यसलाई जोडिदिन्छु। वीरभद्रले ती भनेको सुनि वीरणीले हवस् भनी अञ्जली बाँधिरहिन्। तब वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई जियाइदिए, बचाइदिए। त्यसपछि वीरणीले बडो सन्तोषसित छाग मुख, बोकाको मुख भएका दक्ष प्रजापतिका साथ महाकाली र वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरिन्, आफ्ना घर गइन्। 84 लाख जुनीमा प्राप्त भएको मनुष्य जुनी, एक बार मनुष्य जुनी प्राप्त गरिसकेपछि जसले सत नाम कीर्तन, सद्भाव कीर्तन, सत्कर्महरू गर्ने, सद्वाणीहरू बोल्ने कार्य गर्दैन र अर्काको अप्रशंसा गर्छ, अर्कालाई अनेक प्रकारका लाञ्छनाहरू लगाउँछ भने त्यो अर्को जुनीमा अवश्यमेव पशु नै हुनुपर्दछ। हामी पूर्वजन्ममा विश्वास गर्दछौँ। यही पूर्वजन्मको विश्वासको क्रम परिक्रम नै वास्तवमा श्रीस्वस्थानी व्रतकथा हो। दक्ष प्रजापतिलाई बोकाको टाउको लगाइदिनु र ब्यौताइदिनुका पछाडिपट्टिका प्रतीकात्मक अर्थ पनि यिनै हुन्। हामीले थाहा पाउँछौँ, हामीले कुनै दिन ज्यादै नराम्रा शब्दहरू बोल्यौँ, ज्यादै नराम्रा शब्दले अरूको अप्रशंसा गऱ्यौँ, निन्दा गऱ्यौँ भने हामी आफैलाई बेलुकी सुत्ने बेलासम्म गएर भए पनि कता कता पछुताउ लाग्छ, पश्चाताप लाग्छ। त्यसकारणले शब्दहरू जब मुखबाट निस्कन्छन् तिनीहरू फुत्किन्छन्। फुत्किसके त्यसले कस्तो प्रकारको प्रहार गर्छ, कति बिच्छ, कति दुखाउँछ भन्ने कुराको महसुस गर्न सक्ने क्षमता हामी स्वयंसँग हुँदाहुँदै ती शब्दहरूलाई हामी खेर फालिरहेका हुन्छौँ। त्यस कारणले गर्दा शब्दबाट मात्रै भए पनि भगवानको अप्रशंसा त गर्नै हुँदैन, सामान्य आफ्ना आफन्ती मान्छेहरूको पनि अप्रशंसा र निन्दा गर्नै हुँदैन। त्यो गर्यो भने अर्को जुनी प्राप्त गर्दाखेरि अवश्यमेव बोकाको जुनी वा पशुको जुनी प्राप्त हुन्छ नै। तसर्थ सदा सर्वदा मिठो बोल्ने, सहज बोल्ने, सम्मानपूर्वक बोल्ने भावको प्रतीकात्मक अर्थ यहाँबाट मिल्न पुग्दछ। महाकाली र वीरभद्रले 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई जिते। यज्ञ विध्वंस गरी नन्दी भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाच, प्रमथगण र विषमज्वरका साथ त्यहाँबाट अन्तर्ध्यान भई कैलाशतिर लागे, कैलाश पर्वततिर गए। त्यहाँपछि कैलाश पर्वतमा पुगेर श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तपाईँका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई विध्वंस गरी दक्षको शिर छुट्याई यज्ञकुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले बहुतै विलाप गरिन्। त्यस्तो देख्दा मलाई उनीप्रति दया लाग्यो र यज्ञकुण्डमा बलि दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई मैले बचाइदिएँ। यति बिन्ती गरे वीरभद्रले। त्यस्तो सुनि महादेवले खुसी भई आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमीहरूले बेस काम गर्यौ, तिमीहरू धन्य धन्य रहेछौ, म तिमीहरूसँग खुसी भएँ। यति भन्दै श्री महादेवले उनीहरूलाई आफ्ना शरीरमा फेरि लीन गराउनुभयो। बडो सौम्य अर्थ लाग्छ यहाँ हामीलाई। महादेव स्वयं आफू उपस्थित हुनुहुन्न, तर कणे कणे ईश्वरोस्ति भनिन्छ। कण कणमा ईश्वरको भाव छ, ईश्वरको जन्म छ र ईश्वरको उपस्थिति छ। त्यो कण कणमा भएको ईश्वरको भाव र ईश्वरको उपस्थितिले हामीलाई हर स्थानमा महादेव स्वयं उपस्थित हुनुभएको भान पर्छ, महसुस हुन्छ र आफ्ना कर्महरू आफ्नो गतिशील जीवनमा जहाँ जहाँ जता जता हिँड्दा पनि, डुल्दा पनि, बोल्दा पनि सजग भएर सत्पात्रत्व प्रस्तुत गर्नु हाम्रो आफ्नो दायित्व पनि हो। त्यो दायित्वमा नित्य निरन्तर हामी लागिरहेको खण्डमा अवश्यमेव संसारमा हामीले मनुष्य भएर जन्म हुनुको सार्थकता प्राप्त गर्न सक्छौँ। अन्यथा छागामुख दक्ष प्रजापति जस्तै भएर बाँच्नुपर्ने हुन्छ। यो पनि एउटा प्रपञ्च हो, महादेव स्वयंले रच्नुभएको प्रपञ्च। दक्षको विनाश गर्नु थियो, दुनियाँलाई मनुष्य चोलाबाट चाहिँ पशु चोलामा परिणत हुँदा कस्तो अनुभूति हुन्छ भन्ने देखाउनु थियो।
मनुष्यले जब गलत क्रियाकर्महरू गर्न सुरुवात गर्दछ पक्कै पनि पशुमुख हुन पुग्दछ भन्ने कुरा देखाउनु थियो। त्यो प्रतीकात्मकता स्थापित गर्नको लागि पनि यो प्रसङ्गलाई दक्ष प्रजापतिभित्र दक्ष यज्ञ विध्वंस गरेर दक्षलाई नयाँ जीवन दिएका प्रसङ्गहरू जोडिन्छन् एउटापट्टि। अर्कोपट्टि के पनि बुझ्न सकिन्छ भनेदेखि हरेक पुरुषहरू घमण्डयुक्त हुन्छन्, हरेक पुरुषहरू पराक्रमयुक्त हुन्छन्। त्यो पराक्रम र घमण्डभित्रको घमण्डीपन र पराक्रमीपनको सामञ्जस्यता गर्नको लागि स्त्री शक्तिको आवश्यकता हुन्छ। त्यही सामञ्जस्यता स्वरूप दक्ष प्रजापतिकी स्त्री वीरणी थिइन्। वीरणीले अनेक विलाप गरिन्। आफ्ना पति परमेश्वर, आफ्ना पति पनि सर्वथा सबै चिज हो, सबै कुरा हो, वामाङ्ग हो। वामाङ्ग भएको कारणले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भनेर वीरणीले स्वयं वीरभद्रसँग प्रार्थना गरेर आफ्नो पतिको आयु मागिन्, आफ्नो पतिको जीवन मागिन् र छागामुख नै भए पनि पतिलाई स्वीकार गरिन्। वैधव्य जीवनभन्दा निर्वैधव्य विधवारहित जीवन बाँच्नुपर्छ। त्यसका निमित्त अरूलाई बचाउन सकियो भने आफू पनि बाँच्न सकिन्छ भन्ने मान्यता स्थापित गरिन्। यो एउटा हाम्रो सामाजिक जनजीवनसँग धेरै कुराहरू मिल्न जाने प्रसङ्गहरूलाई नाटकीकरण गरी वा एउटा कथाभित्रको समावेशीकरण गरी प्रस्तुत गरिएका अवस्थाहरू छन्। यज्ञ विध्वंस भयो, सतीदेवी विनष्ट भइन्, सतीदेवीको शरीर आगोले पोलेको छैन, तर यता वीरभद्र र महाकालीले सारा यज्ञ विध्वंस गरी सारा देवताहरूलाई तितरबितर पारेर दक्ष प्रजापतिको विनाश गरेर नयाँ जीवन समेत दिएका प्रसङ्गहरू हामीले यहाँहरूलाई सुनायौँ। आउनुहोस्, आजको लागि प्रार्थना गरौँ, पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितः नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु सरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृतः या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दितः सा मां पातु सरस्वती भगवती निःशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत्मना वा प्रकृतेर्स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। आज हामीले श्री स्वस्थानी व्रतकथाभित्र वीरभद्रले दक्ष यज्ञ विध्वंस गरेर दक्षलाई विनाश गरेर दक्षलाई नयाँ जीवन दिएका प्रसङ्गहरू सुनायौँ। बाँकी प्रसङ्ग अर्को दिन। नमस्कार।